आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको श्रम संस्कृति पार्टीको केन्द्रीय सहप्रवक्ता आदरणीय जीवन बिष्टजी हुनुहुन्छ। उहाँसँग म आज विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बीचको संवादलाई सुन्दा तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। जीवन सर, स्वागत छ, नमस्कार हजुर।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद र सबैलाई जय माटो, जय देश, जय हर्कवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ जीवन सर?
बडो राम्रो छ, जोस जागर ऊर्जा सबै कुरा बिस्तारै बिस्तारै आउँदैछ। अब देशको परिस्थिति पनि बिस्तारै साम्य बन्ने अवस्थामा छ। यो बेला पनि उत्साह नआए कति बेला आउने?
तर तपाईँको स्ट्याटसहरू हेरिराख्दाखेरि चाहिँ अलिकति तपाईँ त्यति धेरै उत्साहित भएको चाहिँ देखिँदैन, निराश भएको देखिन्छ।
किन र मेरो अनुहारमा बोलीमा त्यो चमक र आवाजमा धमक देखिएको छैन र त्यो सुनिएको छैन र भने?
त्यो तपाईँको बोली र अनुहारमा त सदाबहार चमक नै देखिन्छ। तर अलिकति जसरी तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले निष्क्रिय रहने सदस्यहरूलाई पछाडि ब्याक सपोर्टमा राखेर सक्रिय जतिलाई अगाडि बढाउने नीति लिनुपर्छ है, अब सबैलाई जय श्रमदान भन्नु लेख्नुभयो पश्चात तपाईँले त्यही स्ट्याटसलाई सेयर गर्दै के लेख्नुभएको छ तपाईँलाई त याद छ होला।
हो हो हो
तपाईँ लेख्नुभएको छ निष्क्रिय रहरले भइरहेको छ नि बाध्यताले, त्यो पनि बुझ्नुपर्छ है। अब तपाईँ चाहिँ रहरले कि बाध्यताले निष्क्रिय हुनुभयो?
होइन, मेरो चाहिँ केही पारिवारिक कारणले गर्दा, केही उल्झनहरूले गर्दा चाहिँ म अलिकति निष्क्रिय बनिरहेको अवस्था हो। तर अध्यक्षज्यूले आज जे लेख्नुभयो यो बडो राम्रो छ। यसले पार्टीलाई बडो चलायमान गराउँछ। को कहाँ के गर्दैछ, कस्तो अवस्थामा छ भनेर यसले खोजी गर्छ। यसले निष्क्रिय रहनुको कारणहरू बुझ्छन् र सक्रिय हुनेलाई धन्यवाद र निष्क्रिय हुनेलाई सक्रिय बन्नको लागि ऊर्जा दिनुपर्छ र उहाँले निष्क्रिय बन्नेहरूलाई चाहिँ ब्याक सपोर्टमा राखेर सक्रिय बन्नेलाई अगाडि राख्नुपर्छ भन्ने चाहिँ भनाइ बडो वैज्ञानिक छ। संसारभर हुने नै त्यही हो। पार्टी कार्यकर्ताहरू बिचमा, तपाईँको चाहिँ श्रमदाताहरू बिचमा सक्रियलाई हामीले सधैँभरि धन्यवाद दिँदै उहाँहरूलाई थप अगाडि बढ्नको लागि हौसला दिनुपर्छ। निष्क्रिय भएकाहरूलाई सक्रिय बन्नको लागि प्रेरित गर्नुपर्छ। यो गर्यो भने पार्टी चलायमान बन्छ। पार्टी चलायमान बनिसके पछाडि चाहिँ हाम्रा पार्टीका सिद्धान्त अनुरूप हाम्रो लक्ष्यलाई भेट्नको निम्ति सजिलो हुन्छ।
यो तपाईँले बडो गम्भीरले लेख्नु भएको छ नि, निष्क्रिय चाहिँ रहरले कि बाध्यताले भन्ने शब्द छ नि यहाँ, यो चाहिँ गम्भीर छ।
हो, होइन, यो यसका विभिन्न पाटोहरू हुन्छन्। तपाईँका चाहिँ हामीले पुराना राजनीतिक दलहरूमा पनि हेऱ्यौँ भनेदेखि केही व्यक्तिका कारणले गर्दा, केही चाहिँ तपाईँको जिम्मेवार व्यक्तिहरूकै कारणले गर्दा पनि अर्का जिम्मेवार चाहिँ सदस्यहरू चाहिँ निष्क्रिय बन्ने र चाहिँ सदस्यहरूको आफ्नो व्यक्तिगत कारणले गर्दा पनि उनीहरू चाहिँ निष्क्रिय रहने र पार्टीलाई क्षति पुर्याउनको लागि पनि ठाउँ ओगटेर निष्क्रिय बस्दिने, जिम्मेवारी लिने, सङ्गठन विस्तारमा सहभागी नबन्ने, अन्य चाहिँ तपाईँका कार्यकर्ताहरूलाई सदस्यहरूलाई हौसला नबढाउने, खालि नकारात्मक मात्रै कुरो गर्ने हो, त्यसरी निष्क्रिय बस्नेहरू पनि हुन्छन्। यी सबै कुराहरू पत्ता लगाउँदै आवश्यक ठाउँमा आवश्यक अनुसारको चाहिँ कदम चाल्नुपर्छ भन्ने कुरा बडो राम्रो छ।
अब त
यसले हामीलाई एक किसिमको हौसला र प्रेरणा प्राप्त भएको अवस्था हो।
जस्तै तपाईँ पनि त पार्टीको आधिकारिक केन्द्रीय सहप्रवक्ता हुनुहुन्छ नि, तपाईँको विचारमा, तपाईँको अध्ययनमा, तपाईँको अनुसन्धानमा तपाईँले जुन तरिकाले पार्टीलाई हेर्नुभएको छ, पार्टीका अन्य श्रमदाताहरूलाई अध्ययन गर्नुभएको छ, बुझ्नुभएको छ, निष्क्रिय बाध्यताले भइरहेका छन् कि रहरले भइरहेका छन्?
पहिलो कुरा त पार्टीमा त्यस्तो धेरै हाम्रा चाहिँ सदस्यहरू श्रमदाताहरू निष्क्रिय बन्नुभएको छैन। उहाँहरू राष्ट्र निर्माणको लक्ष्यमा हर्कवादलाई बोकेर अहोरात्र रात दिन नभनिकन तपाईँको खटिरहेको अवस्था छ। कहिलेकाहीँ दार्चुला पुग्नुहुन्छ, कहिले मधेसमा पुगिदिनुहुन्छ, कहिले ताप्लेजुङकै भिरपाखामा चाहिँ श्रमदान गरिराख्नु भएको हुन्छ, कहिले बाँसको पुल बोकेर हिँड्दै गर्नुभएको हुन्छ, कहिले काठका पुल चाहिँ देखि लिएर फलामे पुलसम्म बनाइराख्नु भएको हुन्छ, कसैको घर बनाउनेदेखि लिएर तपाईँको आँगन बढार्नेसम्मको काम पनि गरिदिइरहनु भएको हुन्छ। यो भएको हिसाबले हाम्रो चाहिँ कोही पनि श्रमदाताहरू निष्क्रिय त्यति हुनुहुन्न। तर विविध कारणले गर्दाखेरि, कसैको व्यक्तिगत कारणले गर्दा, केही चाहिँ जिम्मेवारी प्राप्त गरेका व्यक्तिले राजनीति गर्न खोज्दा, सङ्गठनमा काम गर्नुभन्दा पनि ज्यादा राजनीति गर्न खोज्दा यो आइदिएर चाहिँ मेरो भागे खाइदिएला कि हामी त लामो समयदेखि काम गर्दै आएको हो, भर्खरै हिजो अस्ति भर्खर टुप्लुक्क आएर यो पो चाहिँ नेतृत्वको छेउछाउमा जान खोज्छ त बट भनेर चाहिँ यसलाई चाहिँ नेतृत्व यसलाई चाहिँ निषेध गर्नुपर्छ होइन। हामी चाहिँ दुःख गर्ने अनि चाहिँ दुई चार शब्द बोल्दैमा चाहिँ महत्त्वपूर्ण स्थान चाहिँ यसले पाउने, बोलेर के हुन्छ र भन्ने सोच भएकाहरू पनि हुनुहुन्छ होला। अब यो त बिस्तारै बिस्तारै थाहा हुने कुरा हो।
यो पार्टी अध्यक्षज्यूलाई
अध्यक्षज्यूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ।
चाहिँ कसरी यो महसुस भयो कि श्रमदाताहरू निष्क्रिय पनि धेरै छन् भनेर?
अनि तपाईँले हर्क साम्पाङ हाम्रो चाहिँ माननीय अध्यक्षज्यूलाई भर्खरै मात्रै चिन्दै हुनुहुन्छ। हर्क साम्पाङ चाहिँ कसको मनोविज्ञान कस्तो प्रकारको छ, के मनोदशा चलिरहेको छ भनेर वास्तवमा उहाँ ज्योतिष त होइन, तर जस बुझ्न सक्नुहुन्छ, उहाँ चाहिँ जान्न सक्नुहुन्छ जस्तो लाग्छ। किनभने हिजो एक्लै त्यत्रो अभियान चलाएर चाहिँ 8-10 वर्ष अगाडिदेखि अभियान चलाएर चाहिँ आफ्नै भिजन र आफ्नै नेतृत्वमा यो पार्टीसम्म यहाँसम्म ल्याउनु भएको छ। अब यसका चुनौतीहरू भनेको चाहिँ फेरि के हुन्छ भने हिजो जस्तै आज जस्तो त फेरि हुँदैन। अब हिजो उहाँले एक्लै गर्दा सम्भव हुन्थ्यो भने अब आज उहाँले आफ्नो विचारलाई थप संस्थागत र जिम्मेवार भएर सशक्त बनाउनको लागि सघाउने साथीहरू पनि चाहिन्छ उहाँलाई।
चाहिन्छ।
त्यही भएर उहाँले सघाउने साथीहरूको पनि अपेक्षा गरेर अब यो श्रमदान पनि गर्ने, विचारलाई पनि अगाडि सँगसँगै लिएर जाने, सन्चो ठिक छ त, सन्चो बिसन्चो सोध्ने होइन, सबैको अवस्था बुझेर पार्टीलाई अगाडि बढाउने भन्ने उहाँको सोच होला, खोज होला।
श्रमदान नगर्नेलाई त कारवाही नै गर्छ भन्नुभएको छ नि।
त्यही भएर उहाँले आज यस्तो स्ट्याटस लेख्नुभयो। यो स्ट्याटस बडो राम्रो छ, यसले पार्टीलाई थप चलायमान बनाउँछ, अगाडि बढ्नमा मद्दत गर्छ। सबैका चाहिँ तपाईँका चाहिँ श्रमदाताहरूलाई, सबै प्रकारका श्रमदाताहरूलाई भेटघाट गर्न सजिलो हुन्छ, जो विविध कारणले गर्दा आज ओझेलमा पर्नुभएको छ होइन। केही सधैँभरि देखिन चाहनेहरूले गर्दाखेरि जो अहोरात्र काम गर्ने श्रमदाताहरू हुन्छ, विविध कारणले गर्दा उहाँहरू छेकिन पुग्नु भएको छ। हो, देखिने र छेकिनेहरूको भेटघाट गराउनको लागि, थप सशक्त भएर अगाडि बढ्नको लागि उहाँले लेख्नुभएको स्ट्याटस ठिक छ, उहाँले भन्नुभएको छ। तपाईँको चाहिँ
जस्तो गरेर नि जीवन सर, अब यो सक्रिय र निष्क्रियको विषयमा त तपाईँले भनिहाल्नुभयो, पार्टी अध्यक्षज्यूले यो यतिकै लेख्नु भएको छैन होला, सायदै धेरै महसुस गर्नु भएको छ र लेख्नुभयो होला।
हजुर,
तपाईँ चाहिँ सक्रिय कि निष्क्रिय श्रमदाता हो त?
यो त कहाँ मैले आफैले आफैलाई म यस्तो भनेर त कहाँ भन्न मिल्यो र। तर म आफ्नो ठाउँमा सक्रिय नै होला, किनकि सबैको आफ्नो पाटो हुन्छ। एउटा घर बनाउँदा कसैले सिमेन्टले तपाईँको लिप्ने काम गर्नुहुन्छ, कसैले इँटा मिलाउने काम गर्नुहुन्छ, कसैले बालुवा मुछ्ने काम गर्नुहुन्छ, कसैले यो बालुवा यतापट्टि हाल्दा राम्रो हुन्छ, यो इँटा चाहिँ अलिकति भएन यसलाई सिधा बनाऊ भन्ने चाहिँ भनेर साइडमा उभिएर बोलिराख्नु भएको पनि हुन्छ। सबैको आफ्नो ठाउँमा चाहिँ तपाईँको काम त भइरहेकै हुन्छ नि त। भन्दा मैले पनि आफूले प्राप्त गरेको जिम्मेवारी कुनै न कुनै हिसाबले पुरा गरिरहेको छु होला।
तपाईँ चाहिँ
कतिपय कुराहरू देखिने खालको हुन्छन् होला, कतिपय खालको नदेखिने खालको हुन्छन् होला। गाडी कुदाउने मान्छे चाहिँ देखिन्छ, ओहो यसले गाडी कुदाएको रहेछ भन्ने हुन्छ, तर ग्यारेजमा त्यो गाडीलाई कुद्नको निम्ति त्यो कुद्ने अवस्थामा पुर्याउने मान्छे त देखिँदैन नि त। हो, तर ग्यारेजमा भएको मान्छेको पनि काम त भइरहेको हुन्छ नि त होइन। हो, ठ्याक्कै त्यस्तै हो।
भइरहेको हुन्छ।
यसर्थ तपाईँले मलाई सक्रिय भन्ने हो कि निष्क्रिय भन्ने हो, कुन रूपमा लिने हो, त्यो चाहिँ तपाईँहरूको कुरा हो, तपाईँहरूको विश्लेषण हो। तपाईँले कस्तो बनाइदिन्छ, कस्तो चित्रण गरिदिनुहुन्छ, हाम्रो श्रमदाताले फेरि त्यसरी नै थाहा पाउने हो, चाहिँ आम पब्लिकले त्यसरी नै थाहा पाउने हो। तपाईँलाई चाहिँ के लाग्छ, म सक्रिय कि निष्क्रिय भनेर पत्रकारलाई चाहिँ प्रति प्रश्न गर्न त्यति राम्रो हुँदैन, नत्र म गर्ने थिएँ, म गर्दिनँ गर्न चाहिँ फेरि। यहाँ चाहिँ फेरि आफूलाई अप्ठ्यारो पर्ने बित्तिकै उल्टो पत्रकारलाई नै प्रश्न सोधेर चाहिँ पन्छिने जुन एउटा परिपाटी छ
होइन, तपाईँ त पार्टीको झोले पत्रकार भन्ने बानी छ।
त्यो त अब
तपाईँहरूको धारणाभन्दा विपरीत प्रश्न गर्नु साथै या तपाईँलाई लाग्ने सत्यभन्दा फरक प्रश्न गर्नु साथै यहाँ चाहिँ झोले पत्रकार भन्ने, फल्ना पत्रकार भन्ने चलन छ।
होइन, सबै होइन केही, सबै होइन केही मित्रहरू श्रमदाता भन्ने, शुभेच्छुक भन्ने, के भन्ने उहाँहरूलाई होइन, उहाँहरू चाहिँ कस्तो सोच राख्नुहुन्छ नि, त्यही मात्रै बोलिदियोस् जुन उहाँहरू सुन्न चाहनुहुन्छ होइन, त्यही मात्रै तपाईँको चाहिँ बोलौँ जो चाहिँ आफ्नो वरिपरिको मान्छेले सुन्न चाहन्छ।
सुन्न चाहनुहुन्छ, लेखिदियोस्।
आफ्नो सोच र खोज, आफ्नो विचार र दृष्टिकोणभन्दा अलिकति फरक तरिकाबाट प्रश्न गर्नेलाई सिधै अवसरवादी, झोले, फलानु ठाउँबाट परिचालित भएको भनेर सिधा इङ्गित गरिदिने त्यो परिपाटी हाम्रोमा मात्रै होइन, सबैकोमै छ होला, अरूतिर पनि हुन्छ। तर ती व्यक्तिहरू चाहिँ शुभेच्छुक भन्दा नि पार्टीको लागि सबभन्दा बढी घातक हुन्छन्, सङ्गठनको लागि घातक हुन्छन् भन्ने लाग्छ मलाई चाहिँ।
पछिल्लो समयमा चाहिँ तपाईँहरूकोमा पनि अत्यधिक धेरै त्यस्ता समर्थकहरू देखिन थालेका छन्।
अब यस्तो छ, सोसल मिडियामा त के के देखिन्छन् देखिन्छन्, अब त्यो वास्तविकतामा चाहिँ त्यस्तो हुनु हुँदैन। बाहिर टाढा बसेको एउटा श्रमदाता र शुभेच्छुकले ओहो कस्तो गजबको क्या मिलेको यिनीहरू, कस्तो राम्रो छ भनेर जुन प्रकारको उनीहरू खुसी भइरहेको हुन्छन् नि हाम्रा मतदाता, हाम्रा भोटरहरू, हो हामी यहाँ वरिपरि भएका जसलाई उहाँहरूले हेर्नुभएको छ, हो हामी हेरिने मान्छेहरू पनि त्यस्तै हुनुपर्छ। हामीले त्यो बनाउनको लागि उहाँहरूको चाहनाहरूको बन्नको लागि चाहिँ सधैँभरि प्रयत्नशील बनिराख्नुपर्छ, गरिरहनुपर्छ, ताकि निषेधको निषेध गर्नु हुँदैन। यो अगाडि आयो भनेदेखि त चाहिँ यो त हिजो अस्ति भर्खर आएको, म त लामो समयदेखि बसेको, यसलाई त अगाडि बढ्नै दिनु हुँदैन, यसलाई त निषेध गर्नुपर्छ। यसलाई दिएका जिम्मेवारीहरू पनि हामीले कसरी हुन्छ पुरा गर्न नदिनुपर्छ। यसलाई त लिएर हिँड्ने नै होइन, यसलाई त कार्यक्रम कहाँ हुँदैछ के हुँदैछ भनेर थाहा नै दिने होइन भन्ने किसिमको सोच राख्नु हुँदैन। त्यसरी चाहिँ नेतृत्व गर्न सकिँदैन।
त्यो चाहिँ तपाईँको जीवनमा पनि थुप्रै किसिमका त्यो चाहिँ तपाईँको जीवनमा पनि आइपरेका छन् होइन? किन ढाँट्ने र?
होइन, तपाईँ कस्तो प्रश्न गरिराख्नु भएको छ अघिदेखि? मलाई त्यस्तो परो भन्न मिल्छ त? हाम्रो पार्टीको आन्तरिक तपाईँको चाहिँ अनुशासन हुन्छ होला, आन्तरिक हाम्रा चाहिँ तपाईँका हो निर्देशन नभएको होला, माथिबाट यही गर्नु त्यही गर्नु, एउटा साझा धारणा बनाउनु भनेर चाहिँ त्यो प्रकारका छलफलहरू निर्देशनहरू नभएको होलान्। तर स्वविवेक पनि हुन्छ नि त हामीभित्र, के कुरा बाहिर बोल्न मिल्छ, के कुरा बोल्न मिल्दैन, के कुरा बोल्न मिल्ने हो र के कुरा नमिल्ने हो भनेर त कम्तीमा एउटा म जतिको मान्छेले त त्यो चेतना त राख्नु पर्यो नि, होइन र भने।
राख्नु पर्यो अनिवार्यता।
तपाईँले सोध्नु पनि फेरि तपाईँको कर्तव्य हो, तपाईँको ठाउँ भएको नि म सोध्थेँ, तर मैले यसमा अहिले यही भनेर भन्न मिल्दैन।
तपाईँले सोधेरै आउनुभयो, तपाईँले सोधेर आउनुभयो, त्यही भएर अहिले चाहिँ उत्तर दिने ठाउँमा हुनुहुन्छ, अलिकति गाह्रो पर्छ।
बुझ्नुहुन्छ, बुझ्नुहुन्छ, सुन्ने।
तरै पनि हामी तपाईँले भन्नु खोज्नु भएको, तपाईँले पनि भन्नु खोज्नु भएको र मैले पनि भनेको चाहिँ तपाईँ श्रम संस्कृति पार्टीको हुन साथै फरक दलले राखेको, फरक व्यक्तिले राखेको फरक मतलाई त स्वीकार्न सक्नु पर्यो नि त, फरक धारणा चाहिँ राख्नै नहुने।
हजुर हजुर, होइन तपाईँ पनि पत्रकारिताभन्दा धेरै अलिकति टिचिङ गरेर पनि आउनुभएको, म पनि त्यही पृष्ठभूमिबाट आएको होइन। नेपाली शब्दकोशमा लक्षणा भन्ने पनि छ, व्यञ्जना भन्ने पनि छ होइन।
पनि छ।
रमेश पिल्लाईजी अस्ति मेटाफर के भन्दै हुन्थ्यो नि, हो त्यो रूपमा मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नु भएको छ।
तपाईँले भनेको प्रश्नको चाहिँ मैले राम्रोसँग अध्ययन गरेर बुझिसकेको छु र हाम्रा सुन्ने जति पनि शुभेच्छकहरू हुन्छ, हेर्ने दर्शकहरू हुन्छ, हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू पनि यी कुराहरूमा जानकार हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुभएको छ।
आशय पनि बुझ्नु भएको छ।
त्यस्तो हुनु हुँदैन कम्तीमा हाम्रोमा भनेर अब सबैजना लाग्नुपर्छ, ताकि त्यस्ता आवाज उठाउनेहरूलाई, त्यो खालको चाहिँ तपाईँको सङ्केत दिनेहरूलाई हामीले रसातलमा पुर्याउनको लागि फेसबुकबाट गोली हान्नु हुँदैन।
तर जीवन सरले पनि आजकल जसरी तपाईँले आफ्नो पर्सनल फेसबुक पेजमा धेरै कुरा लेख्नुहुन्छ, हिजो एउटा सेयर गर्नुभएको पुरानो एउटा आज बिहान सेयर गर्नुभएको एउटा भिडियो त तपाईँले उडाउनै पर्यो, अत्यधिक धेरै आशीर्वाद प्राप्त गर्नुभएको छ।
म त्यो भन्न चाहन्छु। आज बिहान यस्तो रहेछ। त्यो चाहिँ के भयो भने एकजना मेरा
त्यो गाली खाने काम चाहिँ तपाईँले पनि किन सुरु गर्दै हुनुहुन्छ?
लामो समयदेखि मिडियामा काम गरेको मेरो एकजना भाइ हुनुहुन्छ, मेरो सहकर्मी मित्र हुनुहुन्छ। उहाँले चाहिँ मेरो फेसबुकमा मैले बोलेका, जसरी तपाईँसँग मैले बोल्दैछु, अनावश्यक कुराहरू तपाईँले काटेर फाल्नुहुन्छ र चाहिँदो चाहिँदो कुरा चाहिँ तपाईँलाई के चाहिने हो, दर्शकलाई के चाहिएको त्यो चाहिँ तपाईँले आफ्नो फेसबुक युट्युब कहाँ हाल्नु पनि त्यो राख्नुहुन्छ नि त, होइन?
म त वान टेकै गर्छु, काट्दिनँ।
काट्नुहुन्न। त्यसरी नै मेरोमा चाहिँ के हुन्छ भने म बोल्दा बोल्दै लामो बोल्छु, होइन? त्यो एउटा कुनै पनि विषयमा धारणा बनाउनु पऱ्यो भने मलाई 10-15 मिनट 20 मिनट बोलिहाल्छु क्या म। अनि यो लामो बोलेको कुरालाई चाहिँ उहाँहरूले छोटो बनाउनुहुन्छ र छोटो बनाएर फेसबुकमा टक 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 के के राखिदिनुहुन्छ यो मेरो आफ्नै पर्सनल फेसबुकमा। त्यो जिम्मेवारी पनि त्यो भाइले पाएको छ। र मैले लामो स्ट्याटस लेख्छु, मैले लेख्ने भनेको कसरी भने ट्याक्क यसरी हातमा मोबाइल समाउने, त्यहाँ भोइस भन्ने हुन्छ, त्यहाँ ठ्याक्क थिचेर चाहिँ म खर बोल्छु, बोलेको बोलेको गर्छु, त्यसले सर लेख्दै जान्छ मुनि है, लेख्दै जान्छ।
2-4 मिनट चाहिँ सुन्नु पर्यो।
तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने कानुन भन्दाखेरि सानुन भनेर उसले सुनिरहेको हुन्छ क्या, होइन?
सुनिरहेको हुन्छ।
घाँटी भन्दा राति भनेर सुनिदिन्छ त्यो मोबाइलमा। म त बोलेर भोइस टाइपिङ गर्ने हो, त्यसरी लेख्ने हो। त्यस्तो शब्दहरूलाई मात्रै उहाँले सुधारेर जस्ताको त्यस्तै मेरो स्ट्याटस अन्तिममा तपाईँको त्यो हेरेर जाँचबुझ गरेर कतिको चाहिँ तपाईँको शुद्ध छ छैन भनेर उहाँले पोस्ट गरिदिनुहुन्छ है। प्रविधि त्यहाँसम्मको विकास भइसकेको।
यो बोल्ने र अभिव्यक्ति दिने अर्कै व्यक्ति होइन तपाईँको त्यो।
म त्यहाँ आउँदैछु, त्यसरी पोस्ट गरिदिनुहुन्छ। र अन्य समयमा पनि के के राम्रा कुराहरूमा लाइक गरिदिनेदेखि लिएर चाहिँ श्रमदाताहरूलाई कुन कुन मेसेजहरू रिप्लाईसम्म गरिदिने काम उहाँले गर्नुहुन्छ है। भोइस मेसेज गरेको मात्रै मैले गरेको हुन्छ, त्यो सबै जिम्मेवारी मैले उहाँलाई दिएको छु। यतिसम्म कि मेरा मिडिया कम्पनीहरू पुरानो सबै तपाईँको साइन गर्ने मेन रेट समेत उहाँलाई मैले दिएको छु। भन्दा उहाँले चाहिँ एउटा राजेशपाल राईज्यूले बोल्नुभएको भिडियो चाहिँ सेयर गर्नुभएछ। के लेखेर सेयर गरिदिनु भएछ भन्दा, हे भगवान् गौतम बुद्ध चाहिँ यस्तो नहोस् है, यस्तो किन सबैको मुखमा यस्तो खालको चाहिँ किसिमको कुरा मात्रै आइरहेको छ, यो त अनिष्टको सङ्केत हो, ल है शान्ति शान्ति त्यस्तै के भनेर सेयर गर्नुभएको छ होइन। हाम्रै श्रमदाता हाम्रै माटोका साथीहरूले मलाई मुनि यति धेरै गाली गर्नुभएछ होइन।
आशीर्वाद चाहिँ निकै आएको छ होइन?
म त्यसलाई आशीर्वाद भनेर त्यो हाम्रो के टिकाराम यात्री जस्तो भन्न सक्दिनँ, गाली नै हो, भएको कुरालाई हो नै भन्ने हो होइन।
त्यो गाली नै थियो,
अब त्यो गाली पनि सुन्न नसक्ने किसिमको गाली थियो।
उडाउनै पर्ने बाध्यता आयो।
उसले मलाई फोन गरेर, अर्को एकजना साथीले मलाई फोन गरे, के सेयर गरेको तपाईँले त्यस्तो भन्नु, के सेयर गरेको छु र भन्दा यस्तो राजपाल राईज्यूको यस्तो सेयर भएको रहेछ 3 वर्ष अगाडि कसले बोलेको कुरा चाहिँ अर्कै मान्छेले, अनि के मेरो फेसबुकबाट पोस्ट भएको छ भने क्या मैले, होइन अर्कैले हालेको छ अहिले, त्यसले चाहिँ त्यो भाइरल गराउन खोजेको, धमिलो पानीमा माछा मार्न खोजेको, त्यसलाई चाहिँ तपाईँकोबाट सेयर भएको छ भन्ने के लेखेको छ भन्दा उहाँले भन्नुभयो यस्तो यस्तो लेखेको छ भनेर।
अगाडिको भिडियो।
लेखेको कुरा त त्यस्तो नराम्रो थिएन, तर मुनिबाट अब त्यो किसिमको गाली आयो। मानौ मैले मेरो पार्टी अध्यक्षलाई नै गाली गरेँ जस्तो महसुस चाहिँ गर्नुभयो उहाँहरूले। राजपाल राईजी कलाकार हो, मलाई असाध्यै मनपर्ने कलाकार हो, म उहाँलाई उहाँका गीतहरू त म त 100वटा त अहिले तपाईँले भन्न लाउनु भयो भने म फटरै भनिदिन्छु होइन।
कलाकार फेरि एक व्यक्तिको, एक पार्टीको, एक धर्मको हुँदैन नि।
होइन पार्टीकै कलाकार भए जस्तो तरिकाले चाहिँ हाम्रै पार्टीका चिनिएका साथीहरूले मलाई मुनि गाली गर्नुभयो, ठिकै छ भाइ डिलिट गरिहाल्यो, त्यस्तो अब अर्कोपटकदेखि मलाई सोधेर हाल्नु भने मैले।
कलाकार त राष्ट्रको हुन्छ नि सिङ्गो रूपमा।
अब त्यस्तो हुन्छ, त्यस्तो भइरहेछ हौ सर, के गर्ने अब।
अब सर जीवन सर यसलाई सम्भवतः यहाँ रोकौँ। जे नहुनु थियो भयो, जे हुने थियो भइसक्यो। अब पार्टी अध्यक्षज्यूले राजाको कुरा गर्ने नै भयो, हामी किराँती राजाको कुरा गर्नेछौँ मन्जुर भनेर उहाँले लेख्नु भएको थियो फेसबुक पोस्टमा आज बिहानै। तपाईँको धारणा के हो यसप्रति?
अनि हर्क साम्पाङज्यूले के त्यस्तो नराम्रो भन्नुभयो? म त बडो राम्रो लाग्यो उहाँले यो त्यो लेख्नु, यो चाहिँ उहाँले लेख्नु भएको छ भने बडो राम्रो हो। राजाकै कुरा गर्ने भए हामी यलम्बर राजाको कुरा गर्छौँ भनेर जसरी माननीय अध्यक्ष हर्क साम्पाङज्यूले भन्नुभयो, किराँती राजा यलम्बरको कुरा गर्छौँ भन्नुभयो।
किराँती राजा योभन्दा अगाडि हुन त उहाँले यलम्बर इन्टरनेसनल एयरपोर्ट लेख्दाखेरि फेसबुक उडाएको पनि हो।
र तपाईँले प्रश्न गर्नुभयो, म त यो त बडो राम्रो लाग्यो, किनभने कुरा गर्ने पो भन्नुभएको छ त उहाँले। अरूले राजा चाहियो, राजालाई नै हामी चाहिँ गतिमा चाहिँ पुनरागमन गराउँछौँ भन्नुभएको छ। अध्यक्षज्यूले के भन्नुभएछ भने हामी कुरा गर्छौँ, राजाको कुरा गर्ने भए चाहिँ तिमी शाह वंशको कुरा गर्छौ होला, गोपाल वंशको कुरा गर्छौ होला, महेशपाल वंशको कुरा गर्छौ होला, लिच्छवीको कुरा गर्छौ होला, 22 24 राज्यका त राजा रजौटाको कुरा गर्छौ होला नि।
मल्लकालको कुरा आउँछ होला।
कुरा गर्दै गर्दा हामी पनि किराँती राजाको कुरा थप्छौँ भन्नुलाई त्यस्तो राम्रो रूपमा के छ र? म त राम्रो लाग्यो कि जिते दास्तीको बारेमा कुरा गरौँ, लिम्बुवान राजाहरूको बारेमा कुरा गरौँ होइन, अन्य अझै पनि अरू कुन कुन राजा छन् त तपाईँको चाहिँ गढवालीहरूदेखि लिएर अन्य सबैको कुरा गरौँ न यहाँ।
खासमा नि जीवन सर यो अलिकति गम्भीर भएर तपाईँले पक्कै पनि उत्तर दिनुहुनेछ।
सबै कुरामा फेरि गम्भीर हुन जरुरी हुँदो रहेनछ क्या।
यो राजा अब विकल्पमा अब सोच्न सकिन्छ नेपालमा?
कुनै पनि कुरा सोच्न नसकिने हुँदैन, सोच्नै नसकिने भएको भए त्यो कुरा बाहिर आउँदैन थियो। जे कुरा सोच्न सकिन्छ त्यो बाहिर आउँछ, लुकाए पनि बाहिर आउँछ।
तपाईँ देख्नुहुन्छ पुनः नेपालमा राजा?
हेर्नुहोस्, म ज्योतिष त होइन, हेर्नुहोस् होइन, नेपालमा राजतन्त्र कि गणतन्त्र कि होइन, तपाईँको या त अर्को कुनै तपाईँको एकतन्त्र कि, यो भन्ने कुरा चाहिँ राष्ट्रको आवश्यकतामा भर पर्छ, नागरिकको बुझाइमा भर पर्छ, होइन, अपेक्षामा भर पर्छ। कुनै पनि कुरा हुँदै हुँदैन भनेर भन्न सकिन्न, हुन पनि सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ भनेर एकजना लिडरले भनेका थिए कुनै समय। म पनि त्यही भन्छु, आउन पनि सक्छ, नआउन पनि सक्छ, कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, तर सपना देख्न चाहिँ मिल्छ।
सक्छ। यो बारम्बार बारम्बार जस्तै बारम्बार पार्टीका केही शीर्ष, तपाईँहरूको पार्टीका शीर्ष पदाधिकारीदेखि लिएर पार्टी अध्यक्षज्यूले बारम्बार, पार्टी अध्यक्षज्यूले त आज बिहानै सायद लेख्दै हुनुहुन्थ्यो होला, मेरो मार्ग निर्देशनमा वर्तमान प्रधानमन्त्री बालेन शाह हिँड्यो भने मात्रै सफल हुन्छन्, उहाँकै मार्गनिर्देशनमा हिँड्दा मात्रै सफल हुने, अनि बालेन शाहजी आफ्नै तरिकाले हिँड्दैछ असफल हुने, यो कस्तो किसिमको धारणा हो?
आज अलिकति बिन्दास पारामा छु है एकदम। तपाईँले के कुरा बुझ्नुपर्छ भने माननीय हर्क साम्पाङज्यूको नाममा धेरै नै फेक आइडीहरू बनेका छन्, कुरा बुझ्नु भएन त? माननीय त्यसलाई चाहिँ मान्छेले माननीय हर्क साम्पाङज्यूले भन्नुभयो भनेर अनेक प्रकारका एआईबाट बनाएर अध्यक्षज्यूले नै भने जस्तो पनि बनाउँछन्।
तर उहाँको त 1.4 मिलियनवाला नै हो नि त उहाँको, होइन र?
अध्यक्षज्यूले मलाई त्यो भन्नुभयो भन्ने लाग्दैन, किनभने एउटा कुरा बुझ्नुहोस् होइन, एउटा कुरा के बुझ्नुहोस् भने यो संसारका कुनै पनि राजनीतिक इतिहासमा नभएको, काहीँ कतै राजनीतिक अभ्यासमा नभएको कुरो पक्कै पनि उहाँले मलाई गर्नुभयो भन्ने विश्वास छैन। किनभने तपाईँको एउटा सत्तामा रहेको, सरकारमा रहेको प्रधानमन्त्रीका आफ्नै किसिमका सल्लाहकारहरू हुन्छन्, अन्तर्राष्ट्रिय विज्ञहरू हुन्छन्, विषय विज्ञहरू पनि त्यहाँनिर हुन्छन्, कूटनीतिज्ञहरूको वरिपरिको बिचमा हुन्छन्। तिनीहरू सबैलाई हटाएर एउटा प्रतिपक्षीय दलको नेतालाई सल्लाहकारको रूपमा राख्नुपर्ने, उसको निर्देशनमा हिँड्नुपर्ने अवस्था सम्भवतः विश्वको कुनै पनि ठाउँमा मलाई छ जस्तो लाग्दैन। यो चाहिँ अब यस्तो छ, मैले अघि नै भने अध्यक्ष हर्क साम्पाङज्यूको नाममा धेरै प्रकारका नक्कली फेसबुकहरू छन्, उहाँको ब्लुटुथ लाउन मिलिरहेको छैन बिचरा, त्यो कस्तो भएको छ भने उहाँले सबै प्रकारका भिडियोहरू सेयर गर्ने, सबै प्रकारका भिडियोहरू राख्ने भएको कारणले गर्दा र हरेक दिन अध्यक्षज्यू विरुद्ध चाहिँ विरोधीहरूले चाहिँ तपाईँको यो रिपोर्टिङ गर्ने कार्यले गर्दा जसरी मेरो पुरानो फेसबुक उड्यो नि, हो त्यसरी नै उहाँका फेसबुकमा विभिन्न प्रकारको समस्या आएर फेसबुक अलिक त्यति धेरै सकृय भइरहेको अवस्था छैन। त्यही भएर यो अरू कसैले लेखेको होला चाहिँ अध्यक्षज्यूमा राजनीतिक चेतना प्रचुर छ, उहाँले हामीलाई चाहिँ निर्देशन गरिराख्नु भएको हुन्छ, हामीलाई सिकाइराख्नु भएको हुन्छ, उहाँ राजनीतिक व्यक्ति हो भनेर तपाईँले बुझ्नुपर्छ। त्यत्तिकै एउटा चाहिँ बलियो प्रतिपक्षीय दलको, संसदीय दलको नेता होइन उहाँ, उहाँ अब मेयर मात्र होइन, यो कुरा बुझ्नुपर्छ।
तपाईँले चाहिँ हर्क साम्पाङज्यू तपाईँहरूको पार्टी अध्यक्षज्यूभन्दा अरू विकल्प को देख्नुहुन्छ यो देशमा?
म त यस्तो देख्छु, पार्टीभित्रको सन्दर्भमा कुरा गर्नुहुन्छ भने माननीय अध्यक्ष हर्क साम्पाङज्यूको विकल्पको बारेमा सोच्ने होइन, कुरा गर्ने बेला पनि भएको छैन। र म त के भन्छु भने सोच्नु पनि हुँदैन, सोच्नु पनि हुँदैन।
छैन, पार्टीको कुरा होइन, पार्टीको कुरा होइन, समग्र समग्र।
उहाँ रहुन्जेलसम्म यो चाहिँ जसरी कम्युनिस्टहरूले चाहिँ आफ्नो पार्टीमा जुन प्रकारको नेतृत्व गर्छन्, उहाँले पनि त्यसरी नै नेतृत्व गरेर जानुपर्छ भन्ने मेरो त आजीवन भनाइ हो। म त्यो फेर्दै फेर्दिनँ। हेर्नुहोस्, अन्यको सन्दर्भमा चाहिँ विचार गर्नुपर्छ, जो दायाँ बायाँ अगाडि पछाडि तल माथि घेरेर बस्नेहरूको सन्दर्भमा चाहिँ सोच्नुपर्छ।
अरू नेताहरू उहाँ जतिको छन् कि छैनन्? सामान्य भाषामा हर्क साम्पाङ जतिको नेता अहिले वर्तमानमा है अरू देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
यो वास्तवमा यो प्रश्न नै तपाईँले अलिकति कुन तरिकाबाट गर्दै हुन्छ मलाई बडो अनौठो लाग्यो र पनि यो प्रश्न आएपछि जवाफ दिनुपर्छ। हरेक पार्टीमा सक्षम व्यक्तिहरू छन्, हरेक पार्टीमा यो देशलाई योगदान गरेका मानिसहरू छन्, हरेक पार्टीमा मात्र होइन कि गल्ली गल्लीमा तपाईँको क्षमतावान मान्छेहरू हुन्छन्, जहाँ पनि हुन्छन्। एउटा व्यक्ति मात्र अन्तिम सत्य भन्नको लागि त हामी के धार्मिक सङ्गठन हो र चाहिँ एउटा चाहिँ धर्मगुरु सँगसँगै सबैजना सतीजनालाई हामी चाहिँ त्यो हो र? त्यो नहुने कुरा हो कि यस्तो प्रकारका हाइपोथेटिकल कुरा गर्नुहुन्न।
तर उहाँले जहिले पनि भनिरहनुहुन्छ नि, मै मात्रै मेरै विकल्पमा, मेरै सल्लाहमा, मेरै निर्देशनमा हिँडे मात्रै देश बन्छ, अरूद्वारा देश बन्नेवालै छैन क्या यहाँ।
अनि त्यो त प्रत्येक नेताले भन्नुपर्छ नि त। अनि के माननीय हर्क साम्पाङले त्यसो नभनेर, माननीय हर्क साम्पाङज्यूले त्यसो नभनेर ए मभन्दा सक्षम पनि अरू छन्, अरू नै हुनै देश बनाउने, म चाहिँ होइन, यता नआऊ नआऊ भन्नु त त्यसरी पार्टी चल्छ त?
यो खासमा जीवन सर भन्नको लागि, यो भन्नको लागि भनिदिनु भएको हो कि साँच्चै के भन्नुभएको हो?
त्यसरी चल्दैन नि त। होइन, त्यसरी भनिन्छ त। तपाईँले एउटा कुनै पार्टी खोल्नुभयो भने, तपाईँले एउटा पार्टी खोल्नुभयो भने देवाङजी, तपाईँले एउटा पार्टी खोल्नुभयो भने मभन्दा सक्षम चाहिँ फलानु पार्टीमा छ, सबैजना वारवार उतैतिर जानु, म चाहिँ असक्षम हो है भनेर भन्छ त?
एउटा नेताले त भन्छ नै होइन? अह अह
भन्दैन नि त। म सक्षम छु, यो देश बनाउँछु, त्यो क्षमता मभित्र छ, सबैले भन्नुपर्छ, सबैले भन्नुपर्छ।
म बाहेक अरू छँदै छैन, त्यो त नेताले भन्ने नै हो नि,
कहाँ त्यो त भन्नु अध्यक्षले त्यसो भन्नुभएको छैन, फेरि तपाईँ पनि बढाइहाल्नुहुन्छ क्या। म बाहेक चाहिँ यो देश बनाउन सक्ने अर्को दोस्रो मान्छे छँदै छैन, किमार्थ आउनै सक्दैन भनेर त उहाँले भन्नुभएको छैन। काहीँ काहीँ भनेको मलाई चाहिँ त्यो याद छैन, काहीँ कतै रहेछ भने मलाई देखाइदिनु होला, त्यसपछि म फेरि भन्छु।
होइन? धेरै जस्तै प्रधानमन्त्रीज्यूलाई मेरो निर्देशनमा हिँड्ने मात्रै सफल हुन्छ भन्नु खोज्नुभएको त त्यही हो नि, भित्री त।
होइन, म फेरि पनि भन्छु, निर्देशन त सबैको लिनुपर्छ। मैले पनि त्यो भन्न पाउनुपर्छ, तपाईँबाट पत्रकार भएर तपाईँले पनि भन्नुपर्छ, सरकारलाई सचेतता गराइराख्नुपर्छ, सरकारलाई सही मार्ग निर्देशन गरिराख्नुपर्छ, राम्रो काम गर्दा धन्यवाद गर्नुपर्छ, होइन चाहिँ गलत गर्दा फेरि खबरदारी पनि गरिराख्नुपर्छ।
पर्यो पर्यो पर्यो।
एउटा प्रतिपक्ष दलको नेताले त भनिरहनुपर्छ नि, सदनमा भन्नुपर्छ, चाहिँ सरकारको ध्यान आकर्षण गराउनुपर्छ, मल चाहियो, त्यो चाहियो, अनि मात्रै कृषिको विकास हुन्छ, ग्यास चाहियो, के हो यत्रो लाइन भनेर त भनिराख्नुपर्छ नि।
म त त्यो लेखिरहन्छु, तपाईँलाई थाहा छ नि। अब जस्तै गरेर तपाईँकै पार्टी अध्यक्षज्यूलाई, हर्क साम्पाङज्यूलाई तपाईँको अनन्य मित्र भनिसक्दा तपाईँले बुझिसक्नु भएको छ।
हो हो, हजुर हजुर,
रमेश प्रसाईज्यूले दिनुभएको अभिव्यक्ति तपाईँले सुन्नुभयो नि, यो कस्तो किसिमको बोल्दै हुनुहुन्छ होला उहाँहरू?
यस्तो हो,
एउटा पार्टीको चाहिँ जिम्मेवार पदमा रहेर त्यति मात्रै होइन, आम नेपाली जनताको एउटा जे जस्तो भए पनि आशाको केन्द्र बनेको, नियम कानुन बनाउने ठाउँमा रहेको रमेश प्रसाईज्यू सांसद हो नि त, उहाँ एक व्यक्तिको पार्टीको त होइन, उहाँ त सारा नेपालीको हो। त्यस्तो बोल्नु मिल्छ?
त्यस्तो बोल्न मिल्छ वा मिल्दैन भनेर मलाई भन्दा धेरै ज्ञान उहाँलाई हुनुपर्छ, उहाँ मेरो गुरु हुनुहुन्छ।
तपाईँको धारणा, व्यक्तिगत धारणा।
तर म फरक पार्टीमा भएको हुनाले, हामी एउटा चाहिँ राइभल सङ्गठनमा भएको हुनाले म यति चाहिँ भन्छु, संवेदनशील विषयमा देशका कस्ता कस्ता घटनाहरू संवेदनशील चाहिँ विषयभित्र पर्दछन्, ती विषयहरूमा हामीले राख्ने अभिव्यक्तिले, अझ उहाँ त चाहिँ माननीय पनि हो होइन, माननीय भइसके पश्चात त्यो अभिव्यक्ति राखिरहँदा उहाँ आफैलाई चाहिँ ठिक लाग्यो कि लागेन भनेर उहाँले सोच्नुपर्छ होइन। र रमेश प्रसाईलाई बोल्न पाउने छुट छ, तपाईँलाई प्रश्न गर्न पाउने छुट छ, मलाई रमेश प्रसाईजीले बोलिरहेको विषयमा मलाई चाहिँ प्रतिप्रश्न गर्न पाउने र त्यसको अगेन्स्टमा बोल्न पाउने छुट मलाई छ, किनकि भने हामी फरक पार्टीमा छौँ।
तर उहाँले त बोल्न त पाउनुहुन्थ्यो, ठिक छ, राज्यसभाको सांसद हुनुहुन्छ, बोल्न पाउनुहुन्छ, उहाँ पनि हामी जस्तै हो।
होइन, यस्तो धर्मको विषयमा
तर आरोपै लाउनु भएको छ नि त उहाँले त।
के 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 भन्नुभएको रहेछ, मैले त्यो फेरि मेरोमा आएको छैन है।
उहाँले त हर्क साम्पाङज्यूलाई चाहिँ जुन किसिमले पछिल्लो समयमा सुनसरीमा घटना घट्यो नि, त्यस्ता किसिमका घटनाहरू घटाउनेमा उहाँको अभिव्यक्ति पनि एउटा मुख्य कारण हो हुनसक्छ भन्ने हिसाबले बोल्नु भएको छ अप्रत्यक्ष तरिकाले। त्यो त आरोप हो नि।
अनि जनकपुर घटनामा माननीय हर्क साम्पाङ ज्यू र हाम्रा श्रमदाताहरूमाथि भएको हमलामा हाम्रो चाहिँ हामीलाई गरिएको दुर्व्यवहारमा हामीले राज्यको संलग्नता छ भनेर भन्न पाउने कि नपाउने? यत्रो दिनसम्म त्यत्र अनुहार देखेका ती चाहिँ धर्मका नाममा अराजक मचाउनेहरू, मन्दिरभित्रको प्रगाढभित्रै त्यो प्रकारको चाहिँ ताण्डव नृत्य मचाउनेहरूलाई राज्यले कारवाही नगर्नुमा उहाँको सरकार जिम्मेवार छ कि छैन भनेर मैले प्रश्न गर्ने कि नगर्ने, रमेश प्रसाईजीले यसको जवाफ दिने कि नदिने भन्ने चाहिँ हुन्छ सर।
त्यो त खास त्यहाँको त्यो घटनालाई हेर्दा साँच्चै राज्यले छानबिन गर्नु पर्थ्यो। त्यो जो तपाईँहरूको समर्थकमाथि भएको छ नि एउटा घटना, जो अलिकति 50 वर्ष कटेका जस्तो कोट लगाएर हिँडिराख्नु भएको छ, पछाडिदेखि खेदाइराखेको दृश्य देखिन्छ, लात्ताले हानेको दृश्य पनि देखिन्छ।
छानबिन गर्नु पर्थ्यो।
र तपाईँहरूकै चाहिँ पार्टीको युवा अध्यक्ष दिवस राईमाथि पनि झापडै हानेको दृश्य देखिन्छ नि, उनीहरूलाई त कारवाही गर्नु पर्थ्यो नि त सरकारले।
यस्तो हो, मधेसमा हाम्रो कार्यक्रम भइरहँदाखेरि अधिकांश हाम्रा पार्टीका मधेस विभागका साथीहरूको उपस्थित हुनुपर्थ्यो र त्यो स्थानीय रूपमा जसरी उहाँहरूले सम्झाउने बुझाउने गरिराख्नु भएको छ ती अराजक समूहलाई, त्यहाँ पनि हाम्रा मधेसी साथीहरू र त्यही क्षेत्रका हाम्रा लिडरहरूले चाहिँ सम्झाउँदै गरेको भए बडो राम्रो देखिन्थ्यो होइन। ताप्लेजुङमा जाँदै गर्दा, मुकुङमा जाँदै गर्दा कुनै प्रकारको झगडा हुन्छ भने, कुनै पनि प्रकारको बातचित हुन्छ भने ताप्लेजुङमा हाम्रै लिम्बू समर्थकहरू हुनुपर्छ, हाम्रै श्रमदाताहरू हुनुपर्छ। त्यसले स्थानीय बुझेको हुन्छ, स्थानीय रूपमा को कस्तो छ भनेर जानेको हुन्छ।
स्थानीय समुदायसँग भिजेको।
त्यो भइदिएको भए राम्रो हुन्थ्यो होइन। र हामीमाथि जुन प्रकारको त्यो घटना घटेको छ यसले हामी सबैको मोरल डाउन भएको छ। यसमा सबभन्दा बढी ती अराजकहरू त छँदैनछन् र राज्य जिम्मेवार हुनुपर्छ, दोषी उप हदैसम्मको कारवाही हुनुपर्छ। होइन भने यो चाहिँ कस्तो हुनसक्छ भने चैत्र मासको अवस्थामा चाहिँ बाटोमा काँटी छर्दै हिँडेको जस्तो अवस्था आउँछ। प्रतिशोधको भावना चाहिँ तपाईँको बाहिर देखिए जस्तो एकैछिनमा साम्छु भन्ने हुँदैन, प्रतिशोध मनभित्र हुन्छ, त्यो रहन सक्छ। यसलाई अन्त्य गर्नुपर्छ। त्यो बाटोमा छरिएका जुन सलाइका काँटीहरू छन् त्यसमा पानी खन्याउने काम राज्यले गर्नुपर्छ। म त्यति आग्रह गर्छु।
त्यो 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 घटनामा चाहिँ
सङ्केतमा भन्न चाहन्छु, अहिले यहाँभन्दा धेरै म यो लगभग यस्तो अवस्थामा देशको यो विषम परिस्थितिमा सङ्क्रमणकालीन अवस्थामा म खासै धेरै बोल्ने मुडमा छैन यो बारेमा।
होइन, त्यो त पुरानो घटना हो, त्यो घटनामा स्थानीय सरकारले पनि
अहिलेको वर्तमान अवस्था पनि त्यसको केही समय पछाडि यो स्थिति आयो, कारक तत्त्व त्यो बिल्कुलै होइन जसरी अहिले बाहिर साथीहरूले प्रचार गरेर हामीमाथि दोषारोपण गरिरहेका छन्, हाम्रो लिडरमाथि जुन प्रकारको चाहिँ आरोप आक्षेप लगाइरहेका छन् त्यसमा उनीहरूकै संलग्नता छ र आफूले काँक्रा खाएर हामीमाथि बिहा टाँस्ने काम गरिरहेका छन् गालामा। त्यो कुरा हामीले बुझेका छौँ। अहिले यति मात्रै भनौँ।
समय बनेर भन्नै पर्दाखेरि यस विषयमा तपाईँ र हामीले फेरि कुनै दिन समय मिलाएर संवाद गरौँ, किनभने यो विषय गम्भीर छ, अहिले त्यति धेरै नभनौँ।
हो हो
संवादको लगभग अन्तिममा छु जीवन सर, तपाईँलाई यो राजनीतिले कति खाप्दैछ? तपाईँ त त्यति चाहिँ असल पत्रकारिता गरेर आउनुभएको, प्रश्न गरेर आउनुभएको, अहिले गाली खाने सुरु भएको छ। फेरि गाली अलिअलि होइन नि, तपाईँले निकै धेरै गाली खाएको देखिन्छ तपाईँको सामाजिक सञ्जालमा, होइन? तपाईँसँग लिएको योभन्दा अगाडिको संवादमा मलाई पनि थुप्रैले के के भने, तपाईँलाई पनि थुप्रैले गाली गरेका छन्, होइन? तर ताली र गालीदेखि आतिने भए त पहिल्यै हामीले आफ्नो पेसा छोडिसक्थ्यौँ होला। हामी यो आतिने र मातिने गरी आएको पनि होइन, निश्चित समयमा निश्चित घेराभित्र रहेर प्रश्न गर्न आएको हामी। तपाईँहरू अहिले तपाईँ चाहिँ विशेष उत्तर गर्ने ठाउँमा हुनुहुन्छ। यो राजनीतिलाई कसरी बुझ्दै हुनुहुन्छ तपाईँले?
मलाई यो राजनीति कति फाप्यो वा फापेन, फाप्छ वा फाप्दैन भन्ने विषयमा अब यो अहिले जुन जसरी सामाजिक सञ्जालमा विचार राखेकै आधारमा म प्रति आफ्नाले पनि र उतापट्टिकाले पनि, आफ्नो घरकोले पनि पराई घरकाले पनि जुन प्रकारको चेपोमा पारिरहेका छन्, यो हेर्दा चाहिँ मलाई एउटा भनाइ बडो ठिक लाग्छ क्या।
अलिक बाटो गलत रोज्नुभयो क्या हो तपाईँले, के लाग्छ?
अहिले म त्यो भनिहाल्दिनँ, तर यस्तो चाहिँ हो, अल्पज्ञानले सधैँभरि डुबाउँछ, अल्पज्ञान सधैँभरि खतरा हुन्छ भने जस्तो नि, एउटा मानसिक रूपमा पूर्ण रूपले बिरामी भएको मान्छे कोठाभित्रै बस्छ, त्यसलाई हेरचाहको जरुरी पर्छ।
पर्छ पर्छ।
तर जति पनि समाजमा घटनाहरू घटाउँछन्, ठुल्ठुला किसिमका चाहिँ विदेशहरू नसोचेको अकल्पनीय घटनाको सामना समाजले गर्नुपर्छ नि, त्यो चाहिँ अर्ध मानसिक रोगीहरू क्या, आधा बिरामीहरूले गराउँदो रहेछन्। त्यही भएर हाम्रा कतिपय श्रमदाताहरूलाई राजनीतिसँग खासै इन्ट्रेस्ट पनि छैन, यो देश बनोस् मात्रै भन्ने बडो निर्दोष किसिमको हुनुहुन्छ, निरन्तर एकलव्य छाटमा अर्जुन दृष्टि लगाएर काम गरिराख्नु भएको छ। हातामा काँडा बिजोस् चाहे सिसा बिजोस्, उहाँहरूलाई क्यामेरामा देखिनु पनि छैन, छेकिएर पनि मजाले काम गरिराख्नु भएको छ, उहाँहरूलाई कुनै प्रकारको आपत्ति छैन।
छैन।
सुदन किराँती जस्ता, त्यस्तै गरी आशा लामाज्यू, हाम्रो शान्ति पाखरिन चाहिँ सत्य घलेजी, समीर तामाङ, आर्यन राई लगायतका अन्य जो हाम्रो माथि अरू पनि हुनुहुन्छ होइन, चाहिँ चुडालजीहरू, लामा सरहरू होइन, र त्यसको वरिपरि रहेका अरू पनि जति पनि हाम्रा चाहिँ केन्द्रीय सदस्यहरू हुनुहुन्छ, हामी सबैजना छौँ। एकअर्कामा खासै हाम्रो केही पनि समस्या छैन, बडो राम्रो छ। तर बिचमा केही त्यस्ता व्यक्तिहरू छन् जसको कारणले गर्दा अलिकति हामी निराश बन्दै गरेको जस्तो अनुभव गरिराख्नु परेको छ कहिलेकाहीँ। तर हामीले के बुझ्नुपर्छ भने हामीमा सबैभन्दा ठुलो कुरा धैर्यता हुनुपर्छ। धैर्यताले यस्ता निराशालाई पनि काट्छन्। भोलिको दिनमा नेतृत्वसँग छलफल होला, सँगै बसेर कालो कफी खाएर सन्चो बिसन्चो सोध्ने अवसर मिल्ला, के गरौँ भनेर कहिलेकाहीँ त सोध्नु होला नि, एक न एक दिन त त्यो दिन आउला नि होइन।
तपाईँले के किन मैले सोधेँ भने नि जीवन सर,
अब ती यी कुरा भएपछि सबै कुरा ठिक हुँदै जान्छ। अब राजनीति मलाई फाप्यो कि फापेन भन्ने कुरामा चाहिँ म के व्यक्तिका राजनीतिक दलले, राजनीतिक पार्टीले, एउटा सङ्गठनले व्यक्तिका आफ्ना समस्याहरूलाई चाहिँ तपाईँको थेक्न सक्दैन।
अहिलेसम्म लगभग अब त एक वर्ष भयो।
व्यक्तिका समस्याहरूलाई व्यक्तिगत रूपमा व्यक्तिले नै हल गर्नुपर्छ, सङ्गठन त्यसको जिम्मेवारभित्र पर्दैन।
पर्दैन।
तर सङ्गठनले पनि कहिलेकाहीँ को कस्तो अवस्थामा छ, के गर्दैछ, किन निष्क्रिय छ भनेर यसो चासो देखायो भने केही दिनु पर्दैन क्या, दिनु परेको कसैलाई केही पनि छैन, ऊर्जा मिल्छ क्या सर, ऊर्जा मिल्छ।
छैन। सुरुकै
तपाईँ बिरामी भएको बेला म आइपुगेँ भने देवाङजी तपाईँलाई भेट्नको लागि मैले 2 केजी तपाईँको फलफुल बोकेर आउनु पर्दैन क्या, नलगेर त्यत्तिकै आउँदा पनि ओहो आइदियो यार भन्ने हुन्छ क्या, त्यसले ऊर्जा मिल्छ।
पर्दैन। के छ मात्रै भन्यो भने पनि के छ भनेर सोध्नु पनि ठुलो कुरा हो।
अब मेरा व्यक्तिगत धेरै समस्याहरू छन्, तपाईँलाई थाहा छ। म फेरि बाहिर सोसियल मिडियामा आफ्नो दुःख देखाउन रुन जान्दिनँ। हेर्नुहोस्, म चाहिँ आफ्ना दुःखहरू आफ्नै श्रीमतीलाई पनि त्यति बाँडिरहेको हुँदिनँ, म बाँड्दै बाँड्दिनँ क्या, नढाँटी भन्नुपर्दा उहाँले पनि सुनिराख्नु भएको छ नि। मेरो घर परिवारदेखि लिएर आफ्नो आफन्तलाई म भोलि के निर्णय गर्दैछु भनेर कहिले पनि थाहा हुँदैन।
हुँदैन।
मेरो बिहेको निम्ति पनि 2 दिन अगाडि मात्रै घरै थाहा पाएको। हेर्नुहोस्, अरूतिर कार्ड बाँडिसकेपछि मूल घरमा मेरो आमा बुवालाई अरूतिर कार्ड बाँडिसके पछाडि 2 दिन पछाडि मैले थाहा दिएको हो। भन्दा मेरो आफ्नै स्वभावहरू छन्, तर मभित्र सबैभन्दा राम्रो धैर्यता छ। मैले मिडियामा 10 वर्ष काम गरेँ, सामाजिक सङ्घ संस्थामा 5 वर्ष काम गरेँ होइन। मैले जे काम गर्छु त्यो काम मैले निकै लामो समयसम्म विभिन्न अप्ठ्यारा चुनौतीहरू भोगेर पनि म अगाडि बढ्ने कोसिस गर्छु। हुँदै भएन भने चाहिँ नि, हुँदै भएन भने चाहिँ मेरो चाहिँ फेरि रगटिँदै घस्रिँदै बिग्रेको तपाईँको टेप रेकर्डर जस्तो झ्याकझ्याक झुझुक हुँदै, चाइनिज तपाईँको पहिला रेडियोले तपाईँको स्टेसन नटिप्दाखेरि आउँथ्यो नि साइड, त्यो हाम्रो मूल रेडियोले स्टेसन नटिप्दाखेरि आक्रमण गर्थ्यो नि, उतार आउँथ्यो नि, हो त्यस्तो हुँदै चाहिँ हुन मन लाग्दैन।
ओहो,
म जे हो सफा क्लियर प्रष्ट स्पष्ट हुनुपर्छ भन्ने धारणा राख्ने मान्छे हो।
अति नै भएन भने विकल्प खोजिहाल्ने खालको हुनुहुन्छ।
विकल्प पनि म खोजिहाल्दिनँ होइन, र हदै भएन भने चाहिँ म सोच्ने मान्छे चाहिँ हो फेरि। र सोच्दा पनि अरू जस्तो नि, जस्तै मैले रेडियोमा काम गरेँ, रेडियो छोड्दै गर्दा मैले रेडियोमा आफ्नो तर्फबाट केही राम्रो कुरा दिएर नै छोडेँ क्या, ताकि रेडियोलाई सरापेर दोषारोपण गरेर छोडिनँ। सङ्घ संस्थामा पनि मेरो भूमिका, मेरो व्यक्तित्व त्यस्तै किसिमको रह्यो। मिडिया चलाउँदै गर्दा पनि हो, मैले अचानक मिडिया छोडिरहँदा मसँग काम गर्ने मेरा सहकर्मी मित्रहरूलाई मैले अप्ठ्यारो पारिनँ, उहाँहरूलाई सजिलो हुने गरी उहाँहरूलाई खुसी बनाएरै छोडेँ। म अर्कोतिर जानुपर्दा पनि म यो श्रम संस्कृति पार्टीलाई मेरो तर्फबाट केही न केही योगदान गरेर होइन, यसमा मेरो तर्फबाट केही न केही इँटा नराखेसम्म मैले दायाँ बायाँ गर्ने सम्भावना खासै रहन्छ जस्तो लाग्दैन। तर अब व्यक्तिगत समस्याको अगाडि बुढा भएका बुवा आमा, साना बच्चाको अगाडि एउटा व्यक्तिले कहिलेसम्म घिस्रने भन्ने पनि हुन्छ। यद्यपि आफ्ना समस्या आफै समाधान गर्दै जाने हो, कुनै प्रकारको मबाट बाधा अवरोध हुँदैन। तर यो हिजो अस्ति भर्खर के गर्न खोजेको यताउता भन्ने साथीहरूलाई चाहिँ कहिलेकाहीँ जिम्मै लगाइदिउँ, लु न त गरी खा भन्न चाहिँ मन लाग्छ मलाई, त्यति हो।
तपाईँमाथि मैले किन पनि तपाईँलाई सोधेँ भने अस्ति पनि एकचोटि त सोधेको थिएँ, कतिपय कमेन्टहरू हेर्दा र कतिपय चाहिँ पार्टीका, तपाईँहरूकै पार्टीका शुभचिन्तकज्यूहरूले पनि कतिपय व्यक्तिगत रूपमा मलाई फोन गरेर सोध्नु भएको छ, जीवन बिष्टज्यूले के पार्टी छोड्न आँट्नु भएको साँच्चै के हो कि होइन, तपाईँहरू नजिक हुनुहुन्छ भन्ने सोध्नु भएको छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
र तपाईँलाई पनि धेरैले आजकल चाहिँ पार्टी छोड्नै पो लागेको हो कि भन्ने कमेन्टहरू त खुलामखुला लेख्न थालेको छ। तपाईँलाई रासोपातिरै अलिकति धेरै ढल्केको आरोप पनि लागिरहेछ, त्यो तपाईँले हेर्नु भएको छ नि, पढ्नु भएको छ, फेरि तपाईँको स्वयंलाई थाहा छ क्या यो
कसरी त्यो चुनावताका समयमा त्यत्रो धेरै चाहिँ मैले बोलेका कुराहरू तिनीहरूको कानमा गुन्जिँदैन। हुन त तिनीहरू आज बोलेको कुरा भोलि बिर्सने परिपाटीका मान्छेहरू छन् होइन।
यी यस्तो आरोप नि जीवन सर, यी यस्तो आरोप चाहिँ
कुन प्रकारको सङ्घर्षबाट म कसरी सबैतिरको ढोका बन्द गर्दै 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 यहाँसम्म आइपुगेको भन्ने कुरा तिनीहरूलाई थाहा छैन क्या। तिनीहरूलाई थाहा छैन। पर बसेर बिहानदेखि बेलुकैसम्म गाली गर्न बाहेक तिनीहरूलाई आउने अर्को दोस्रो कुरा के छ ल भन्नुहोस्। तिनीहरूलाई दोस्रो कुरा अर्को आउने के छ?
फेरि मैले यस्तो किसिमको आरोपहरू चाहिँ कति बेला आउँदो रहेछ?
यस्तो गर्दा चाहिँ फेरि कहिलेकाहीँ इच्छा पुरा तिनीहरूको गरिदिउँ गरिदिउँ कि भन्ने पनि आउँछ।
तर मेरो प्रश्नको नियत चाहिँ के हो भने जीवन सरले पार्टी छोडिहाल्नुपर्छ, जीवन सरले पार्टी छोडोस्, जीवन सरले श्रम संस्कृति पार्टीमा काम गर्नु हुँदैन भन्ने होइन क्या। मेरो त सिधा सिधी प्रश्न हो तपाईँलाई, यदि भोलिको दिनमा साँच्चीकै तपाईँले पार्टी छोड्नु भयो भने त उनीहरूको इच्छा त पुरा हुन्छ फेरि, त्यति बेला के भन्छन् फेरि उनीहरूले?
पार्टी जीवन बिष्टले एउटा कुरा याद गर्नुहोस्, आजीवन छोड्दैन, पार्टी आजीवन छोड्दैन। मलाई नभई नहुने भयो, म त सक्दै सक्दिनँ, यो किन मेरो छेउछाउमा आउँछ नि भनेर मलाई जसले निषेधको निषेध गर्न खोज्नुहुन्छ नि, यो चाहिँ किन यता देखै नपरे हुन्थ्यो, हाम्रो भाग पो खुसी नै हो कि भनेर जसले चिन्ता गर्नुहुन्छ नि, हो उहाँहरूलाई सजिलो चाहिँ बनाइदिन सक्छु मैले।
जिम्मेवारी छोड्न सक्नुहुन्छ।
म त्यो सजिलो बनाइदिन सक्छु, बुझ्नुहोस्। तर हर्क साम्पाङको अभियान र उहाँको विचार, उहाँको दृष्टिकोण, उहाँको व्यवहार कस्तो छ म त्यतातिर जान्न, उहाँको कार्यशैली कस्तो छ म त्यतातिर पनि जान चाहन्न। तर उहाँले लिएको लक्ष्य र उहाँभित्रको त्यो पवित्र सोच त म कहिले पनि बिर्सन सक्दिनँ भन्ने लाग्छ मलाई। म जहाँ बसेर पनि, जता रहेर पनि म यसको चाहिँ अनुयायी बनिरहने, यसमा काम गर्ने, यसलाई सघाउने भन्ने काम त म जता बसेर पनि हुनसक्छ, जता बसेर पनि हुनसक्छ, यति बुझ्नुहोस्।
अन्तिममा आयो, जस्तै अन्तिममा
ती गाली गर्ने सडुवा बोक्रीहरूको कुरा नगर्नुहोस्।
आएँ जीवन सर, तपाईँसँग तपाईँको अब व्यक्तिगत कुरा हो, किनभने तपाईँको विचारले कति सूचना प्राप्त गर्छन् या कति ज्ञान बटुल्छन् त्यो हेर्ने दर्शक महानुभावहरूलाई छोडिदिउँ। तपाईँले सेयर गर्नुभएको एउटा स्ट्याटस मलाई पनि बडो गजब लागेको छ, जस्तै गरेर त्यहाँ चाहिँ यो एमाले गर्दा भएको, त्योभन्दा अरू केही पनि बोलेको छैनन् क्या। यो राम्रो एमाले गर्दा राम्रो भएको हो कि एमाले गर्दा नराम्रो भएको भन्ने विषयमा बोलेकै छैनन्। तपाईँले चाहिँ त्यहाँ लेख्नुभएछ आफ्नो पार्टीको कार्यकर्ता या श्रमदाता भएपछि आफ्नो पार्टीमाथि यतिको गर्व चाहिँ गर्नुपर्छ भनेर लेख्नु भएको छ।
हो।
भनेको चाहिँ तपाईँले त्यो लेख्नुभएको अर्थ चाहिँ के देखिन्छ भने एमाले यो देशमा अत्यन्तै राम्रो गरेको छ। फेरि तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि पनि त एउटा त्यही क्षेत्रबाट होइन, तपाईँ प्रेस चौतारीबाट रिलेटेड हुनुहुन्थ्यो, अलिकति एमाले राम्रो गरेकै थियो भन्ने धारणा हो यो?
यस्तो हो, कुनै पनि पार्टीमा ब्रोइलर कुखुरा फार्ममा ब्रोइलर कुखुरा अर्को ठाउँबाट चल्ला ल्याएर हुर्काए जस्तो फार्ममा राखेर हुर्काएका प्रजातिहरू छैनन्।
छैन।
सबै कुनै न कुनै ठाउँबाट कुनै न कुनै कारणले केही न केही उज्यालो देखेर र चाहिँ त्यहाँबाट राष्ट्र निर्माण सम्भव छ भन्ने उद्देश्य बोकेरै आउने हुन्, होइन?
राष्ट्र निर्माण सम्भव छ भन्दा ज्यादा सिधा सिधी भन्दा नि जनप्रतिनिधि हुन पाइन्छ भन्ने हो क्या जीवन सर।
त्यही मात्रै होइन होला,
अहिले स्थानीय चुनाव र प्रदेशको चुनाव हुँदैछ नि, उहाँहरू तपाईँहरूको पार्टीमा किन आउँदैछन्?
त्यही मात्र होइन। मेरो व्यक्तिगत सन्दर्भमा कुरा गर्नुहुन्छ, म त्यो आजीवन नबन्ने कागज गरेर पनि म राजनीति गर्न सक्छु, होइन?
होइन, तपाईँको सवालमा होइन, तपाईँ त धेरै अगाडि नै हुनुहुन्थ्यो नि।
होइन, त्यसरी बुझ्नु पर्यो, होइन? नत्र अस्ति एक नम्बरमै म रहेको मान्छे मैले अलिकति पनि रोही कराई गरिनँ, हुन्छ भनेर म आफैले ठिक छ भनेको मान्छे हो म। यो कुरा भोलिको दिनमा मेरो बाध्यताले गर्दा मैले काहीँ कतै चाहिँ आफ्नो व्यक्तिगत कामहरू गर्नु पर्यो र बिचमा ओझेल पर्ने अवस्था पर्यो भने हाम्रै यदि अल्प ज्ञान भएका साथीहरूले पनि फेरि मलाई त्यसमा आक्रमण गर्न सक्छन्, त्यतातिर नजाउँ। तपाईँको प्रश्न जहाँसम्म थियो यस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ नि, नेकपा एमाले भन्दा पनि मलाई केपी शर्मा ओली पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूले गरेका कामहरू चाहिँ मलाई मनपर्ने हो।
त्यो कुन सन्दर्भमा तपाईँले लेख्नुभयो भन्ने?
उहाँले गरेका विभिन्न चाहिँ तपाईँका चाहिँ राम्रा कामहरूको म समर्थक हो।
तर यो समाजले
उहाँले लिएको समृद्ध नेपाल सुखी नेपालीको जुन लक्ष्य थियो म त्यसको समर्थक थिएँ। तर भइदिएको चाहिँ के हो भने बिचमा विविध प्रकारका घटनाहरू घटे, अनेक प्रकारका चाहिँ स्थिति आयो होइन। आइसके पछाडि चाहिँ उहाँमाथि विभिन्न किसिमका आरोपहरू पनि लाग्यो र मेरो एउटा इच्छा चाहिँ अर्को के पनि छ भने केपी शर्मा ओलीलाई पक्राउ गरेर त्यो गिरिबन्धु भएको के हो, त्यो तपाईँको चाहिँ बाँसबारी भएको के हो, उहाँमाथि लागेका जे जति आरोपहरू छन् नि त्यो कुरा चाहिँ टुङ्गामा पुर्याइदिए हुन्थ्यो यो सरकारले। आरोपका लागि आरोप लगाएको रहेछ भनेदेखि आरोप लगाउनेलाई ल्याएर चाहिँ चिसो सिँढीमा राखे हुन्थ्यो। आरोप प्रमाणित भएको स्थिति हो भनेदेखि केपी शर्मा ओलीज्यूलाई राखेको भए हुन्थ्यो भन्ने लाग्छ। जस्तै बच्चाहरूको चाहिँ तपाईँको हत्या भएको कुराहरू पनि छ जेनजी आन्दोलनमा, त्यो आरोप पनि केपी शर्मा ओलीज्यूमाथि छ भन्दा त्यत्रो आरोप चाहिँ लाउने, अदालतमा पनि तपाईँको अब लगभग अब के भन्ने, अब बरियात क्रम मिचेर पनि आफू अनुकूलकै मान्छेहरू राखेको छन् भन्ने समाचारले भन्छ, तपाईँहरूले लेखेका न्युजहरूले त्यसो भनिरहेको छ, हामीले लगाएको आरोप होइन।
छ।
के छ र केपी शर्मा ओलीलाई पक्राउ गर्नु नि, ल्याउनु, छानबिन गर्नु, दोषी रहेछन् भनेदेखि कारवाही गर्नु, दोषी रहेनछन् भने राज्यले माफी मागेर छोडिदिनु, त्यो गरे हुन्थ्यो भन्ने मेरो चाहना चाहिँ छ है।
अब
फेरि अनि के गर्नु त, के गर्नु त?
यो विषय त गम्भीर छ। अब जस्तो गरेर
केपी शर्मा ओलीको सत्ता अपदस्थ भयो भन्दैमा केपी शर्मा ओलीको सुरुङमा कुनै प्रकारको योगदानै छैन, ढाँटेको हो, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि बनाएकै होइन, सिक्स लेनको बाटो पनि उनको पालामा सुरुवात भएकै होइन, नाकाबन्दीको समयमा उनले जुझारुबाट भूमिका खेलेकै होइन, ग्यास तपाईँको चाहिँ खानी उनकै पालामा पत्ता लाएर उत्खनन भएर मङ्सिरदेखि चाहिँ तपाईँको बजारमा आउने नै स्थितिमा थियो भनेको पनि झुटो हो भन्नु त, के के भन्नु त? कुल ग्रास्त उत्पादन तपाईँको चाहिँ के अरे बिजुली चाहिँ 791 मेगावाटबाट असारको समयमा 4105 मेगावाट बिजुली उनको 74 सालदेखि लिएर तपाईँको चाहिँ 79 सालसम्मको के अरे हाम्रो यो 63 62 सालको अन्तिमसम्मको चाहिँ यो एकछिन कता जाउँ, यो मैले के भन्दैछु एउटा आकलन यो बिजुलीको बारेमा म तपाईँलाई फेरि म पुरानो डेटा सम्झिन अलिकति गाह्रो हुन्छ।
जस्तै डेटा पुरानो डेटालाई हेर्दाखेरि जब
सुन्नुहोस् है, तिनवटा डेटा छ, तिनवटा डेटामध्ये म नेपाल विद्युत प्राधिकरणकै डेटा सम्झिन चाहन्छु। उनको पालामा उनले जसो पहिलोपटक जसरी 72 सालमा सत्ता सम्हालेको थिए, 72 सालदेखि लिएर यता चाहिँ तपाईँको 82 सालसम्म आइपुग्दा, 72देखि लिएर 82 सालसम्म आइपुग्दा यो 10 वर्षको पेरिफेरीमा केपी शर्मा ओली मात्र होइन अरू पनि थिए।
थियो।
हो त्यो समयमा 791 मेगावाटबाट चाहिँ 4105 मेगावाट बिजुली त पुगेको हो नि त। के यसमा पनि उनको योगदान छैन त? के भन्ने त, अब छैन भन्न चाहिँ मन पराउने त्यो सुन्न चाहनेहरूको लागि छैन भनिदिउँला, तर यथार्थ विद्युत प्राधिकरणको डेटा चाहिँ त्यही नै छ। अघि मैले अर्को युनेस्को डेटातर्फ गएछु, म सरी विश्व ब्याङ्कको डेटातिर गएछु र म झुक्किएँ होइन, विद्युत प्राधिकरणको डेटा चाहिँ त्यो हो।
अरूले के सुन्न त्यही त मैले जस्तै तपाईँलाई मैले सुरुमै भनेको थिएँ नि, सुन्न मन पराउने भन्दा फरक विषय यहाँ बोल्नु भएको छैन होइन, गाली नै आउँछ। आलोचना त ठिक हो नि, फेरि क्रिटिकल क्रिएटिभ थिङ्किङ त ठिक छ, तर गाली नै चाहिँ जुन किसिमले गर्ने प्रवृत्ति छ यो चाहिँ गलत छ खास। मान्छेले किनभने अर्काको धारणा पनि, आज तपाईँ र मैले गरेको यो संवादबाट तपाईँको कतिपय राम्रा धारणा होला, मेरो कतिपय राम्रा प्रश्नहरू होलान्, त्यसलाई कसरी हेर्छन् हेर्दैनन् भन्ने कुरा त दोस्रो व्यक्तिमा भर पर्छ होइन। गाली गर्ने कि नगर्ने म अर्कै हातमा छोडिदिउँ। खैर जाँदै जाँदै थुप्रो कुरा गरेको छौँ जीवन सर, केही भन्नु, केही छुटेको कुरा छ?
छुटेको केही पनि छैन। अध्यक्षज्यूले आज जुन स्ट्याटस लेख्नुभएको छ, निष्क्रिय साथीहरूलाई चाहिँ ब्याकसाइडमा राखेर सक्रियहरूलाई अगाडि बढाउने भन्नुभएको छ, यसले गर्दा पार्टी चलायमान बन्छ, सङ्गठन विस्तार हुन्छ होइन।
श्रमदान नगर्नेहरूलाई कारवाही गर्ने पनि योभन्दा अगाडि लेखिराख्नु भएको छ।
त्यो पनि ठिक छ, किनकि हाम्रो पार्टीको मूल सारै त्यही हो, त्यो गर्नुपर्छ। मेरो पनि स्वास्थ्यले साथ दिएसम्म गरौँ भन्ने चाहना छ र सुङलिङमा पारुङबाट नै मेरो श्रमदानको सुरुवात होस् भन्ने पनि छ। मलाई चाहिँ अब 9-10 9 केजीभन्दा माथिको भारी त्यति नउठाउनु, हाई अल्टिट्युडमा नजानु भन्ने निर्देशन छ। आँखाको समस्या सबैको एउटै हुँदैन, हजारौँ समस्या हुन्छन्, जसमध्येको मेरो चाहिँ जसरी मोबाइलको डिस्प्ले जान्छ नि, चेन्ज गरेको डिस्प्ले चाहिँ पकेटमा हाल्दा पनि फुट्ने सम्भावना हुन्छ नि, हो त्यस्तै हाई अल्टिट्युड र गह्रौँको भारी बोक्दा चाहिँ आँखाको रेटिनामा समस्या हुन्छ भनेर डक्टरले भनेको हो।
होइन, जस्तै रोकेँ तपाईँलाई, जस्तै पार्टीको विषयमा तपाईँले सकारात्मक बोल्नु भनेको चाहिँ के त्यो मानसिक रूपमा गरेको श्रमदान होइन र कि ढुङ्गै बोक्नु पर्ने हो जीवन सर?
फेरि त्यो कुरा गर्नु पनि तपाईँले गाली खान थाल्नुहुन्छ, यहाँ सबैको त्यो बुझाइ छैन होइन।
होइन, जस्तै तपाईँले पार्टीको हितको लागि राम्रो कुरा बोल्नु हुँदैछ सामाजिक सञ्जाल मार्फत भने त्यो श्रमदान हो कि होइन?
त्यो एक किसिमको श्रमदानै हो। अब उहाँहरूले कसरी बुझ्नुहुन्छ भन्ने मात्रै हो होइन।
अनि तपाईँको आँखाले साथ दिँदैन भने तपाईँले ढुङ्गै बोक्नुपर्छ त?
म अरूको बुझाइ अनुसारकै श्रमदान गर्न तयार छु।
म तपाईँको ढुङ्गै बोक्ने मेरो योजना छ होइन, म बुझाइअनुसारकै श्रमदान गर्ने म त्यसोमा मेरो चाहना छ, किनकि सुम्निमा पारुङ जस्तो एउटा पवित्र ठाउँमा म त्यति गर्न पाऊँ भन्ने मेरो साह्रै ठुलो इच्छा छ।
ए ए हजुर, अरूको बुझाइअनुसार गर्नुहुने।
सुम्निमा पारुङ गयो भने त्यसमा इच्छा होस्, मलाई आशीर्वाद प्राप्त होस्, म त्यो गर्न पाऊँ भन्ने मेरो सबैभन्दा ठुलो इच्छा छ। र पार्टी अब चलायमान बन्छ। हर्क साम्पाङज्यूको जुन दुःख र एउटा लामो लामो तपाईँको योगदानबाट जसरी पार्टी निर्माण भएको यहाँसम्म आएको छ, यसलाई सकिन्छ फलाउँ फुलाउँ बलियो बनाऊँ, सकिँदैन साह्रो गाह्रो अप्ठ्यारो पर्छ भने ठाउँ ओगटेर नबसौँ, मार्ग प्रशस्त गरौँ, बाहिर बसेर भए पनि यसमा शुभेच्छा प्रकट गरौँ, कसैले कसैलाई क्षति नगरौँ, निषेध नगरौँ। मेरो भावना त्यति छ हौ, यति नै हो।
यो अरूको बुझाइमा अरूले बुझेको जस्तो श्रमदान गर्न चाहन्छु भन्नुभयो नि, अरूले बुझेको जस्तो चाहिँ अरू चाहिँ के के गर्न चाहनुहुन्छ? सबै अरूले बुझेको जस्तो गर्न चाहनु भन्दा तपाईँ फेरि तपाईँको पर्सनल जिन्दगी कता जान्छ?
होइन, आफ्नो पनि आफ्नो आफूले बुझेको पनि गर्दै गर्नुपर्छ, त्यो मेरो जिम्मेवारीभित्र छ, मैले गरि नै रहेको छु।
यो बडो गम्भीर विषय छ नि। पर्छ नि, त्यो त पर्यो
र सबैले बुझ्ने किसिमको पनि हुनुपर्छ नि त मान्छे।
पर्यो।
तपाईँको आफूले आफूलाई म चाहिँ यस्तो मान्छे सबैले भन्छ नि, म भनेको त फेरि यस्तो मान्छे हो नि फेरि भन्छन् नि।
आफू आफू केन्द्रित।
आत्मकेन्द्रित हुनु हुँदैन, मान्छे चाहिँ सामूहिक रूपमा पनि अगाडि बढ्नुपर्छ, किनकि हामी सामाजिक प्राणी हो र सबैले बुझ्ने भनेर मैले फेरि त्यसलाई त्यो तरिकाबाट व्याख्या गर्न खोजेको होइन।
हो हो।
अहिलेको आवश्यकता, देशकै आवश्यकता भौतिक श्रमदान हो। भौतिक श्रमदानमा पनि म सहभागी, मेरो क्षमताले भ्याएसम्म, मेरो स्वास्थ्यलाई दाउमा राखेर भए पनि म गरौँ भन्ने स्थितिमा छु।
थुप्रो कुरा गऱ्यौँ जीवन सर, तपाईँ र हाम्रो पछिल्लो समयको यो संवादहरू चाहिँ यो मनको संवाद जस्तो भइरहेछ।
हजुर हजुर
मलाई जे जे मनपर्छ म त्यो त्यो सोध्छु, तपाईँलाई जे जे मनपर्छ त्यो भन्नुहुन्छ, निषेध छैन कुनै पनि, न प्रश्नमा निषेध छ न उत्तरमा निषेध छ, जस्तो छ त्यस्तो राखिन्छ।
हजुर, छैन छैन छैन, न कहिले काटिन्छ, जस्तो छ त्यस्तै राखिन्छ होइन।
हस्, धन्यवाद, नमस्कार हजुर।
हस्, जय माटो जय देश, नमस्कार, लाल सलाम।